नमस्ते साथीहरू, श्रावण शुक्ल द्वादशी जगन्नाथको मन्दिरमा सालिँदै भोज लगाउने तिथि। यो तिथि कुनै पर्व विशेष भने होइन, जगन्नाथ स्थापना दिवस हो भन्ने कुराको ऐतिहासिक प्रमाण छैन। सम्भवतः यो तिथि महाराज दिलीप बमको पुण्यतिथि हुन सक्छ। डिम्बबम भनेर लोकपरिचित राजा दिलीप बमले यही ठाउँमा समाधि लिएका थिए भनेर मानिन्छ। उनको समाधिको नमुना विशेष मन्दिरभित्र छ। कारण जेसुकै होस्, पुस्तौँ पुस्तादेखि यही तिथिमा जगन्नाथमा सार्वजनिक भोजको आयोजना गर्ने परम्परा निरन्तर चलिआएको छ। वरिपरिका गाउँघर र गोठहरूबाट दुध सङ्कलन गरिन्छ, पायस बनाई जगन्नाथलाई चढाइन्छ र त्यही परिकार जगन्नाथको प्रसादको रूपमा उपस्थित सबै जनसाधारणलाई वितरण गरिने र रीति चल्दै आएको छ। डिम्ब महाराजले जगन्नाथको स्थापना गरेको हो भनेर मानिन्छ र स्थापना कालदेखि नै जगन्नाथमा भोजको आयोजना गर्ने परम्परा चलाइएको हो भनिन्छ। घर गोठहरूबाट दुध सङ्कलन गरिए पनि चामल भने जगन्नाथको गुठीबाटै उपलब्ध हुन्छ। गुठियारहरूले नित्य पूजाका लागि आवश्यक पर्ने अक्षता समेत पुर्याउनु पर्ने परम्परा छ। भोग लगाउने दिनमा खर्च हुने धान चामल पनि गुठियाहरूले नै पुर्याउने चलन छ। अक्षता र भोगका लागि अलग अलग गुठी व्यवस्था गरिएको छ। भोग लगाउने पर्वमा सर्वसाधारण जनसाधारणको उपस्थिति अनिवार्य मानिँदैन। इच्छा हुनेहरू मात्र पूजामा सामेल हुन्छन्। तर पर्वत राज्य अस्तित्वमा रहुन्जेल पनि दरबारको प्रतिनिधि उपस्थिति अनिवार्य मानिन्थ्यो। राजा, राजा नभए राजपरिवारको कुनै सदस्य, त्यो पनि नभए राजाबाट पठाइएको प्रतिनिधि उपस्थिति अनिवार्य हुन्थ्यो। त्यस वर्षको पूजामा भने सिङ्गो परिवार राजपरिवारको उपस्थिति थियो। पूजाको तयारी पुरा भएपछि पुजारीहरूले पूजा सुरु गरे। प्रसाद बनाउनेहरू आफ्नो काममा लागे। बुढापाकाहरू राजालाई धेरै घेरेर आआफ्ना दुःख पीडाउ सुनाउन थाले। राजा रङ्क सबै एकै ठाउँमा जम्मा भएर पूजा गर्ने, सहभोज गर्ने र दुःख सुखको भलाकुसारी गर्ने पर्वत राज्यको परम्परा डोलामा आएका राजकुमारीहरूलाई निकै जच्यो, राम्रो लाग्यो। राजकुमारीहरू यसअघि नै यो भेगमा आइसकेका र घुमफिर गरिसकेका हुनाले धेरथोर परिचित भइसकेका थिए। उनीहरूलाई गुफा डाँडाबाट देखिने वारिपारीको प्राकृतिक दृश्यले मोहनी लगाएको थियो। त्यसैले महाराजा चलुन्ज्याल माथि डाँडामा उक्लेर बस्ने इच्छा जाहेर गरे। साना ठूला सबै राजकुमारहरू र राजकुमारीहरूसँग आएका खास सुसारेहरूसहितको टोली राजाज्ञा लिएर हलहलेबाट उकालो लाग्न थाले। राजकुमारी विश्वप्रभाले सुमन्त बानियालाई पनि साथ लिएर जाने आग्रह राजकुमार मलेबमसँग गरिन्। बानिया साथमा हुँदा पुराण इतिहास जानकारी पाउन सकिने भएकाले राजकुमारीको इच्छा मलेबमलाई उचित लाग्यो। राजकुमारीहरूको टोलीमा अब सुमन्त बानिया पनि थपिए। माथि पुगेपछि चारैतिरको मनोरम दृश्यहरू निहार्दै यताउताका गफ चले। कुनै प्रसङ्गमा राजकुमार मलेबम जगन्नाथ स्थापनाको बारेमा मौका पर्दा सुमन्तबाट जानकारी लिउला भनेको कुरा राजकुमारी विश्वप्रभाको स्मरणमा आयो। जगन्नाथको कथा सुन्ने जान्ने उत्सुकता उनको मनमा गढेर रहेको थियो। मौकाको फाइदा उठाउने मनसायले राजकुमारी जिज्ञासा राखिन्, यत्रो धुमधामसँग जगन्नाथको पूजा गरिँदो रहेछ। पूजामा राजा रैती सबै जम्मा हुँदा रहेछन्। दैनिक धूपबत्ती गर्ने व्यवस्था पनि गरिएको रहेछ। न मन्दिर गतिलो छ, न मन्दिरभित्र कुनै देवताको मूर्ति छ। मन्दिर खरफुसले छाउनुको कारण त युवराजबाट जानकारी मिलेको थियो, तर देवताको बारेमा भने सुमन्तसँग सोधपुछ गर्नुपर्छ भनी मर्जी भएको थियो। लौ, आज दाइले जगन्नाथको कथा सुनाउनु पर्यो। राजकुमारी महल बसन्ता र राजकुमार मलेबमले पनि विश्वप्रभाको कुरामा समर्थन जनाए। साना राजकुमारहरू टुङ्गो माटोसँग खेल्नमै मग्नमस्त थिए। बाँकी सुसारीहरू, राजकुमारीहरू र युवराजले सुमन्तलाई घेरेर बसे। राजकुमार राजकुमारीहरूको जिज्ञासा शान्त गर्नका लागि सुमन्तले इतिहास सवृत्तान्त बखान्न थाले। महाराज डिम्बबमले 8000 पर्वत डोलाएपछि ताकमबाट पुलमा राजधानी सारिबक्स्यो।
खास गरेर पुल दुई ठूला नदीको साङमा रयाको हुनाले शत्रु भय नहुनुका साथै पूर्व र दक्षिणतिर राज्य विस्तार गर्ने काम पनि सजिलो पर्ने विचार गरिकन राजधानी यता सारियाको थियो। डिम्ब महाराजको मनसायसम्म मिलेको पुलाचौरमा दरबार बनाउन्या थियो रे। हेरकोर गराउँदा चौरको माटो दरबारका लागि सुभ्यान छ। त्यसैले माथि डाँडातिर दरबारका लागि एउटा ठाउँ खोज्दै जाँदा अलिकता बस्न लायक जस्तो यो गाज्नेको माटो पनि सुभ्यान छ। त्यसपछि हेर्दै खोज्दै जाँदा डडाकोट भन्ने ठाउँ शुभ ठहर्याछ। ज्योतिषीले राम्रो र शुभ ठहर्याएको त्यो ठाउँ पनि दरबारका लागि शुभ ठहरेनछ। ठाउँ मन नपर्या पनि ज्योतिषले ठम्याएको ठाउँ भनेर दरबार बनाइयाछ। तर त्यो दरबारमा रहुन्ज्याल राज्य विस्तारको कामको मेसो मिल्यानछ। आषाढ महिनाको सुरुमै वज्र परी दरबार ध्वस्त भयाछ। कैयौं सेवक सुसारे कामदारहरूसहित महारानी सुनयनाको समेत ज्यान गयाछ। दरबार ध्वस्त भएपछि ढोलठानामा अस्थायी दरबार बनाइकन राजकाज चलाउन थालियाछ। युवराज नागबम तन्नेरी भएपछि बल्ल राज्य विस्तार सुरु भयाछ। कालीपार मल्लाजलाई डाँडाकोट भनिया रयाछ। उतिबेला डाँडाकोटमा लामिछान्या घरतीहरूको राज्य थियो रे। डाँडाकोट राज्यमा कास्कीको राकसे गुरुङले कब्जा जमाएको रहेछन्। मल्लाजका घरती र कार्कीहरू पर्वत दरबारमा सहयोग माग्न आयाछन्। बरु मल्ल वंशले डाँडाकोटमा राज गरोस्, हामीकन राज्य चाहियान, तर गुरुङको अत्याचारबाट मुक्त गराइपाऊ भनिकन बिन्ती बिसायाछन्। युवराज नागबमले रतन बानियाकन साथ मिलाई गुरुङको राज्यमाथि हमला गरेका छन्। गुरुङ राजा ज्यान जोगाई भाग्याछ। मल्लाज पर्वतमा गाभियाछ। युवराज नागबमले पहलमानी पनि गरिबक्सन्थ्यो रे। एकपटक बाइस्या चौबिस्या राज्यहरूबीच ढोरको जनैपूर्णिमा मेलामा मल्लयुद्ध प्रतियोगिता भयाछ रे। जुम्ला, रुकुम, प्युठान, गलकोट, मुसिकोट पर्वत समेतका सातै पहलमानहरूकन चित्त खेलायाका हुनाले युवराजकन मल्ल उपाधि मिलाएछन्। त्यसपछि मात्र पर्वत्या राजाको थर मल्ल भयाको हो, नत्र भने त्यसपूर्व आनन्दचन्द्र बम र दिलीप बमसम्म सबै राजाको थर शाही रहेको देखिन्छ। नागयताका सबै राजाहरूको थर मल्ल रहँदै आएको छ। ए, युवराजको पुर्ख्यौली थर त शाही पो रहेछ। मेरो बुवा महाराजको थर पनि शाही नै हो। थर नफेरिएका भयादेखि राजकुमार र मेरो थर जुद्दो रहेछ। राजकुमारी विश्वप्रभाले टिप्पणी गरिन्। एउटै थरमा बिहे गर्न हुँदैन भन्छन् नि? राजकुमारले सोधे। मेरो माइती थर त सेन हो। राजकुमारी मल्लबसन्ताले थपिन्। थर मिल्न सक्छ, नमिल्नु पर्ने गोत्र हो। झुक्किएर एकै गोत्रमा बिहेबारी हुन गयाछ भन्या पनि गोत्र फेर्न्या चलन छ। सुमन्तले सामाजिक नियमको स्पष्टीकरण दिए। जगन्नाथको कथा नागबम र थर गोत्रतिर पो लरबरियो। राजकुमार मलेबमले सुमन्तलाई सम्झाए। लरबरियाको होइन, जगन्नाथ स्थापनाको कारण क्या रहेको थियो भन्ने कुराको रहस्य खोतल्दै थिए। जगन्नाथको कथा नागबम र थर गोत्रतिर पो लरबरियो। राजकुमार मलेबमले सुमन्तलाई सम्झाए। लरबरियाको होइन, जगन्नाथ स्थापनाको कारण क्या हो रहेको थियो भन्ने कुराको रहस्य खोतल्दै थिए। त्यति बलियो ज्यान पर्याको नागमल्ल मल्लास विजयपछि अचानक बिरामी भइसक्या छ। आफू बिरामी भई लडाईँ भिडाइमा जान नसक्या भएपछि रतन बानियाकन सेनाको जिम्मा लगाई सतहु गरहुँ कास्की हान्न पठाइबक्सी आफू आराम गर्न काली तरिबक्स्या छ। पुला फर्किबक्स्या छ। रतन बानियाले कास्की, सतहु, मुसिकोट, बागलुङ र गलकोट समेत सर गरिकन फर्क्या छन्। युवराजको स्वास्थ्य भने त्यसपछि कहिल्यै ठिक भएनछ। वैद्यहरूले युवराजको गाथमा राज्यमा नामको असाध्य रोग लागेको हो भन्याछन्। राजा डिम्ब वृद्ध, युवराज नाग बिरामी भएकोले राज्य विस्तारको काम स्थगित भएछ। टाढा टाढादेखि धामी झाँक्री वैद्य झारफुके मगाई नागबमको उपचार गर्दा पनि केही सिप लागेनछ। मल्लाज हान्याको 5 वर्षमा नागमल्लको मृत्यु भएछ।
मल्लवंश चलाउन्या पहिलो व्यक्ति युवराज नागबम राजतिलक नभइकन बितिबक्स्याको रयाछन्, होइन? राजकुमार मलेबमले सोधे। हो, युवराज नागबमको 25 वर्षकै अल्पायुमा मृत्यु भएपछि वृद्ध राजा डिम्बबमलाई शोकमाथि शोक थपियाछ। क्यान यस्तो पारिवारिक क्षति आउन गयाको हो भनिकन जान्या ज्योतिषहरूकन देखाइयाछ। हेरकोर गराइयाछ। राजाको जन्मपत्रीमा परिवार पिर्न्या जोग पापी ग्रह नक्षत्रको बास थिएन रे। तर महारानी बित्याको केही वर्षपछि नै तन्नेरी युवराजको ज्यान जानुको कारण के होला त भनिकन निकै खोजी गरियाछ। चिनाको दोष नदेखियाकाले हुनाले अरू कारण के होला त भनी खुट्याउनका लागि रुकुमबाट जान्ने भनी नाम चल्याको लामा झाँक्री बोलाइयाछ। उसले आखत हेरकोर गरिकन जगन्नाथ खुनासिन गयाको हुनाले यस्तो दुर्दशा निम्त्याएको हो भन्याछ। डाइनी, बोक्सी, भूत, प्रेत र पिशाचले पो दुःख दिन्छन् भन्ने सुनियाथ्यो। देवता रिसाया पनि रिसिया पनि मान्छेकन दुःख दिन्या रयाछन्। विश्वप्रभाले आश्चर्य व्यक्त गरिन्। जगन्नाथ क्यान कसरी रिसियाका रयाछन् त? राजकुमार मलेबमले जिज्ञासा राखे। जगन्नाथ भन्याको कालीकोटको जैसी दोख रयाछ। दुई भाइको अंशबण्डाको मुद्दामा राजाबाट आफूलाई अन्याय भयो भनिकन जगन्नाथ नामको दाजु ब्राह्मण झुन्डी मर्याको रयाछ। कालीकोट दरबारकन पनि त्यो दोखले निकै सताएपछि लामा झाँक्रीको सल्लाहमा कालीकोटको बाह्रबिस दरा भन्या ठाउँमा माडौ बनाई पूजा दिई थन्क्यायाको रयाछ। कालीकोटको दुःखले पुलासम्म आइकन कसरी दुःख दियाछ त? महल बसन्ताले सोधिन्। झुन्डी आत्महत्या गर्न्या बखतमा बामन पुत्रले मर्यापछि पनि कालीकोट दरबारका सन्तान दर सन्तानसम्म दुःख दिन्याछु भन्याको रयाछ। कालीकोटमा त पूजा दिइवरी थान्कोमा राखियाको रयाछ। कालीकोटी राजकुमारी सुनयनाको निसीकोटमा बिहे भयाछ। राजकुमारीको साथ लागिकन दोख यता आएको रयाछ। उसैको कारणले दरबार ध्वंस भयाको रयाछ। महारानीको ज्यान उसैको कारणले गयाको रयाछ। युवराजको ज्यान खान्या पनि उही दोख पो भन्याछ लामाले। डरलाग्दो दोखको कहानीले सबैलाई स्तम्भित बनायो। कसैको मुखबाट कुनै शब्द निस्केन। सुमन्तले कथा अगाडि बढाए। रुकुमे लामा झाँक्रीको आङमा उत्रिकन मेरो सेवन नगर्न्या हो भन्या अरू हानि नोक्सानी पनि पुर्याउन्या छु भनेर बक्या छ। त्यसैले जगन्नाथको पुत्ला बनाई जमिनमा धसिकन दोख फेरि उठ्न नसकोस् भनी त्यसमाथि पैयुँ किलो ठोकियाको रयाछ र त्यही किलोमा सालिँदै पूजा दिई भोग लगाउन्या गरियाको रयाछ। लामा झाँक्रीको बसालिदियाको त्यही चलनले आज तक निरन्तरता पाएको रयाछ। किलो पुजन्या कारण त यस्तो पो रयाछ। राजकुमारीको विश्वप्रभाले आश्चर्य व्यक्त गरिन्। कालीकोटको बाह्रबिस दरा भन्या ठाउँ ऊ जमानामा बनाइएको जगन्नाथको माडौ अझै तक छ। कालीकोटको देवता त्यसरी पुलासम्म आई दरबारकन नोक्सान पुर्याएको रयाछ। जगन्नाथको पुत्ला र डिम्बको समाधि क्यान एउटै मन्दिरभित्र राखियाको रयाछ त? त्यसको कारण पनि अवश्य होला। डिम्बबमको समाधि बन्याको तर त्यसपछिका राजाहरूको समाधि क्यान नबन्याको रयाछ? डिम्बबमको अन्तिम दाह संस्कार गण्डकीमा किन नभयाको रयाछ? विश्वप्रभाले पुनः प्रश्न अघि सारिन्। महारानीको चाँडै मृत्यु भयो। युवराजको युवा उमेरमै मृत्यु भयो। एक मात्र नाति प्रतापी नारायण तन्नेरी भएपछि नातिकन तिलक दिई महाराज दिलीप बमले सन्यास लिइबक्स्यो। त्यति बेला पुला डाँडामा योगी वरनाथको वासस्थान थियो रे। महाराज दिलीप बमले वरनाथबाट दीक्षा लिइबक्सी नाम परिवर्तन गरिकन डिम्बनाथ भनिबक्स्यो। आजकल मानिसहरूले महाराजको पुरानो र नयाँ नाम जोडेर सम्झने गर्छन्, अर्थात् पछिल्लो नाम डिम्ब र पहिलेको थर बम जोडिकन डिम्बबम भन्न थालियाको हो। ए, डिम्ब महाराजको असली कथा त यस्तो पो रहेछ। मलाई पनि डिम्बबम भन्या नाम अलि नमिल्ल्या जस्तो लाग्थ्यो। डिम्ब महाराज यही ठाउँमा अलप भयाको हुन् भन्या सुनिन्छ। मलाई त उति पत्यार लाग्दैन। जगन्नाथकै छेउमा समाधि कसरी रहन गयो? लास त जलाइनुपर्ने होइन र?
युवराजले थप प्रश्न गरे। सुमन्तले समाधिको कथा सुनाए। नाथ सम्प्रदायमा योगीको मृत्युपछि दुई खालको अन्तिम संस्कारको परम्परा छ, जल समाधि र थल समाधि। योगीको मृत्युपछि जल वा थलमा अन्तिम संस्कार गरिन्छ। नाथ सम्प्रदायमा अर्को खालको समाधि परम्परा पनि छ। ठूलो महात्मा योग साधकहरूले योग साधनाद्वारा मृत्यु साक्षात्कार गर्न सक्छन् भनी मानिन्छ। त्यस्ता महात्माहरूको समाधि जीवितै छँदा सम्पन्न गरिन्छ। जीवितै गरिने समाधि पनि दुई किसिमका हुन्छन्, जल समाधि र थल समाधि। दुवै उस्तै हुन्या भए पनि जीवितै समाधि लिन्या योगीहरू जीवित अवस्थामै जल प्रवेश गरिकन समाधि लिन्छन्। थल समाधि लिन्या योगीहरूकन एकजना मानिस बस्न मिल्न्या गरी खाडल पनि लिपपोत गरी पवित्र बनाइन्छ र खाडलमा योगीकन पद्मासनमा राखी माथिबाट ढक्कनले छोपिन्छ। पद्मासनमा बस्या योगीको मुखबाट एउटा नलकीद्वारा दूध पठाउन्या व्यवस्था गरिन्छ। जुन दिन दूध जान छोड्छ त्यही दिन योगीको मृत्यु भएको मानिन्छ, अर्थात् समाधि लिएको मानिन्छ। स्वेच्छाले जीवित छँदै लिइन्या समाधिलाई इच्छा समाधि भनिन्छ। महाराज डिम्बनाथले जगन्नाथ परिसरमै इच्छा थल समाधि लिइबक्स्याको रहेछ। त्यसकारणले महाराज डिम्बको समाधि जगन्नाथसँगै रहन गएको हो। सुमन्तले महाराज डिम्बको कथा समाप्त गरे। ए, त्यसकारणले पो जगन्नाथसँगै डिम्बको समाधि रहन गएको रहेछ, राजकुमारी विश्वप्रभाले भनिन्। सुमन्तले डिम्बको कथा समाप्त गर्दा नगर्दै जगन्नाथको मन्दिरमा पूजा समापनको शङ्ख घण्टा बजेको आवाज आयो। राजकुमार राजकुमारीहरूलाई अघि लगाएर सुमन्त पनि मन्दिर परिसरतिर ओह्रालो झरे। लगातार 4 दिनको हिँडाइपछि ढोरको पश्चिम पाटोमा टोली आइपुग्यो। पैदल यात्रीको त्यो टोलीमा पर्वतका राजकुमार भद्रीबम, कमल जैसीलगायत 3 जना भरिया साथीहरू संलग्न थिए। पर्वत दरबारले आफ्ना राजकुमारलाई पठाइदिनु भनेर ब्राह्मण दूतहस्ते पठाएको सन्देश पत्र पाएपछि भाद्र कृष्ण पञ्चमीमा पर्ने कान्छी महारानी जयन्तीको बर्खी उतै गर्ने गरी राजकुमारलाई पठाइदिनु उपयुक्त हुने ठहर्याएका जुम्लाका राजा पृथ्वीपति शाहीले कमल जैसीलाई साथ लगाएर पठाएका थिए। 4 दिनको पैदल यात्रापछि ढोरपाटन आइपुग्दा दिन ढलिसकेको थियो। टोलीसँग छाक टार्ने सामलतुमलको प्रबन्ध पर्याप्त थियो तापनि श्रावणको महिना, बाटोमा कतै पाटीपौवा पनि देखिएनन्। त्यसैले घर गोठको खोजी गर्नुपर्ने भयो। रात बिताउन सकिने पाटीपौवा देखिएका भए दिन बाँकी भए पनि टोलीले विश्राम लिन्थ्यो। पाटीपौवा फेला नपरेको हुनाले शरण खोज्दै एउटा गाईगोठमा पुगे। गोठमा लैना पाडापाडी र बाछाबाछीहरू मात्रै देखिन्थे। दूध खुवाउनु पर्ने साना बाछा पाडा सम्झेर लैना वस्तुभाउहरू बेलुका गोठमा फर्केर आउँथे। गोठ त नाम मात्रैको थियो। चारैतिर भद्दा ढुङ्गे पर्खालको खोराइएको ससानो ठाउँ। किलो दाम्लो थिएन, न छप्परको व्यवस्था नै थियो। बर्खा लागेपछि ढोरपाटनमा गाईबस्तु छोडिन्थ्यो र हिउँद लागेपछि खोजेर घर लगिन्थ्यो। मांसाहारी जनावरको शिकार बन्नुबाट जोगिएका गाईबस्तुहरू चिसो खप्न गाह्रो पर्न थालेपछि अधिकांश आफै घर फर्कन्थे। बाटो बिराएर अल्मलिएका गाईभैँसीहरूको खोजी गर्नुपर्ने हुन्थ्यो। खास गरी घोडाहरूको भने खोजी गर्नै पर्थ्यो। घोडा मात्र त्यस्तो घरपालुवा जनावर हो जसले घर खोजेर फर्कन रुचि देखाउँदैन। जति दिन ढल्कँदै गयो उति चर्न रमाउने घोडाको बानी हुन्छ। राजकुमार भद्रबमको टोली गोठमा पुग्दा एकजना अशक्त वृद्ध मात्रै थिए। टोलीको नेतृत्व गरेका कमल जैसीले एक रातका लागि आश्रा माग्ने मनसायले वृद्ध गोठालासँग अनुरोध गरे, हामी निकै टाढादेखि आएका फिरन्ता हौ। दिन ढलिसक्यो, कतै पाटीपावा धर्मशाला पनि देखियानन्। नजिकै अर्को गाउँ गोठ पनि देखिँदैन। बर्खाको याम, कुन बेला पानी पर्छ भन्ने नसकिन्या, कतै बीच बाटोमै अलपत्र परिएला कि भन्ने डर। त्यसैले आजको रात तपाईँकै आश्रामा बिताउन पाए जाति हुन्याथ्यो। कताका मान्छ्या हौ, कता जान आया हौ? वृद्ध गोठालाले खै खै गरे। जुम्लादेखि आया हौँ, पर्वततिर जान्या हौ, कमल जैसीको जवाफ फर्काए। साँझको पाहुना टाढादेखि आएका बटुवा क्यान हुँदैन छैन भनुला र।
तर म बुढोले केही गर्न सकन्या होइन। गोठ कुर्याको मात्र हो। नानी सम्झेर गाईभैँसी आया पाडा बाछा फोइदिन्या मात्रै हो। दुध दुहुन पनि ताकत पुग्दैन। खाना बनाइवरी खान गाह्रो छ। सातु सामेल त हुला, बनाई तुल्याई खुवाउन सक्दिन। साँझका पाहुनाकन भोकै कसरी राख्नु? बुढाले विवशता पोखे। खानपिनाको चिन्ता गर्नु पर्दैन। हामीसँग सामल तुमल छ। आफै बनाई खाउँला। शिर ओतन्या ठाम भए पुगिभो। पाहुनाकन भोको कसरी राख्नु भन्या पिर हो। आफै बनाई तुल्याई खान्छौ भन्यादेखि बस, एकै रातका लागि भयानी मकन साथी हुन्या भयो, राम्रै भो। बुढोले मन्जुरी जनाए। यति वृद्ध मान्छ्या किन एक्लै गोठमा बस्याको हो त? तन्नेरी छोरा नाति छैनन् र? छन् नि, किन नहुनु? घर गोठ उनीहरूले नै सम्हाल्छन्। म त गोठ ढुकन्या मात्रै हो। पूर्णेको जात्रामा उत्तरगंगा गएका छन् सबै। उत्तराङ्ग भन्याको त यही ढोरको बीचबाट बगन्या गाड होइन र? हो, यही हो उत्तराङ्ग। मेला लाग्न्या ठाम अर्नाकोटको भेगतिर पर्छ। हामी बस्याको यो ठाउँ रुकुमको इलाका हो। ठूलो मेला लाग्छ कि क्या हो? हो, ठूलो मेला लाग्छ। पाँच सातवटा राज्यका रमितेहरू जम्मा हुन्छन्। बाइस्या र चौबिस्याको मध्यमा पर्न्या ठाउँ हो यो ढोर। भोलि पूर्णे, आज बेलुकादेखि मान्छ्याहरू भेला हुन्छन्। रातभर रमाइलो गर्छन्। भोलि मल्लजुद्ध हुन्छ, छेलो फालन्या खेल हुन्छ। मेरा छोरा नातिहरू त्यतै गएका छन्। कति टाढा छ यहाँदेखि? 4-5 घडी लाग्छ त्यहाँ पुग्न। नजिकै हुँदा हो त उतै मेलातिर लाग्दा पनि हुँदो हो। टाढादेखि आएका छौ भन्छौ, गोडा गल्याका होलान्। भइगयो, आराम गर। भोलि बिहानै हिँड्यौ भन्या पनि मेलाको बैस नचढ्दै पुगिन्छ। व्यापार धन्दाका लागि हिँड्याका हौ कि? हो, त्यस्तै हो। जुम्लादेखि यहाँसम्म आइपुग्न 4-5 दिन खर्च भइगयो होला। रातको बेला छ, थाक्याको ज्यान लिइकन क्या नहिँड्छौ? भोलि बिहान खानगी खान जात्रामा पुगिहालिन्छ। यतै बस भो, खानपिनको बन्दोबस्त गर। ऊ त्यो झ्यापमा खान्या कुरा होला, निकाल, बनाऊ, तुल्याऊ, खाइपी आराम गर, थकाइ मार। भोलि बिहान बाटो लागौला। बुढाले सल्लाह दिए। झमक्क साँझ नपर्दै चार पाँचवटा गाईभैँसीहरू कराउँदै डुडाउँदै गोठमा आइपुगे। बुढाले पालैपालो बाछा पाडा फोए। नयाँ मानिस छेलिने गरी चौपायाहरूको टाउको कन्याए, मुसारे। भद्री बमसँग आएका भरियाहरूले ठेकीमा थोरै थोरै भए पनि दुध दुहे। थोरै थोरै गर्दा पनि झन्डै पाथीभर दुध जम्मा भयो। ठूलो फलामे काँडैमा खन्याए। बुढाबाले अगेनोमा बसाले। आगन्तुकहरूसँग जुम्ली मसिना चामल थियो। उम्लदो दुधमा चामल राखेर निकै बेर घोटेपछि खीर तयार भयो। टिमुर र भाङको चटनीको डिब्बा बुढाले पाहुनाहरूकहाँ अगाडि राखिदिए। खानपिनपछि गोठको मध्यमा बनाइएको अगेनाको वरिपरि ढलेर सबैले रात बिताए। भोलिपल्ट सबेरै गोठबाट बिदा भई हिँडेको टोली बिहानको खाना खान मेला लाग्ने ठाउँमा आइपुग्यो। खाना खाइवरी मेलामा घुम्न रमाउन थाले। लेकबेसीमा बनाइएका किसिम किसिमका चिजवस्तुहरूको सटही व्यापार गर्ने ठाउँ रहेछ। मधेस र हिमाललाई जोड्ने हाटबजार रहेछ त्यो। मध्यदिनतिर कुस्तीको खेल समाप्त भयो। सबै कुस्तीबाजलाई पछार्ने पहेलमानलाई ढोरो गुथाएर मेलामा घुमाइयो। कुस्तीपछि छेलो प्रतियोगिता सुरु भयो। विभिन्न ठाउँका बलिया पाखुरे युवकहरूले भाग लिए र रुकुम र ताकमका मालहरूबीच निकै घम्साघम्सी चल्यो। दुईबीच हारजित नहुँदै निसीको माल आइपुग्यो। 24-25 वर्षको तन्नेरी डिल्ली भुजेलले छेलो लिएर दगुर्यो। बीचमा राखिएको साँध छप्पनीमा टेकेर हुइकायो। ताकम र रुकुमे मालहरूलाई चार पाँच हातले पछि पार्यो। दुई चार पटक कोसिस गरिरहे, उनीहरूको पिताम चलेन। ती दुईजना मालहरूले हार मानेपछि सबैले सुन्ने गरी आयोजक मध्येको एकजनाले चिच्याएर भन्यो, "निसीको मालले सबैलाई उछिन्याको छ। कोही कसैकन म पनि विचार गरौँ भन्या लाग्याको छ भने अघि सर, होइन भन्या निसीको माल यो वर्षको जितार भयो। उसैले सफा गुथन्या छ। पछि मैले छेलो हान्न पाइन भन्न पाइन्या छैन। भद्री बमलाई छेलो हान्न मन लाग्यो। कमल जैसीसँग म हानु है त भनेर सोधेँ। उनले अनुमति दिएपछि भिड छिचोलेर भित्र छिरे र सबैले सुन्ने गरी भने, मैले छेलो हान्न मिल्छ? क्यान नमिल्न्या? तिमी पनि जात्रु पनि हामी पनि जात्रु। कसले हान्न नमिल्न्या कुरा हुन्छ र? बरु कहाँका माल हौ तिमी? कसैले भिडबाट सोध्यो। म माल त होइन, जुम्लाबाट आएको हुँ, त्यसैले सोध्न्याको नि। पाखुरीमा बलबर्कत हुन्याले हान्या हो, हान्या हिम्मत छ भने हान, आफ्नो ताकत देखाऊ। खेल व्यवस्थापनको नाइके जस्तो मान्छेबाट अनुमति पाएपछि एकजना जुम्लीको छेलो उठाएर भद्रीको हातमा थमाइदियो। भद्रीले सर्वप्रथम दुई हात तल झुन्ड्याएर ढुङ्गाको तौल नापी हेरे। ढुङ्गालाई एकपटक दुवै हातले टाउकोमाथि आकाशतिर उचालेर जोखे। दुवै हातको हथेलीमा पालैपालो राखेर कुमसम्म उचालेर तलमाथि गराए। अनि छेलो फाल्दा टेक्नुपर्ने ढुङ्गे छपनीभन्दा अलि अगाडि 20-25 मिटर टाढा पर पुगेर उभिए। उत्तानो हत्केलोमा राखिएको ढुङ्गोलाई दाहिने काँधसम्म उचाले। देब्रे खुट्टाले भुइँ छोडेर अलिकता दाहिनेतिर झुके। आँखाको निशान ढुङ्गो फ्याँक्दा टेक्नुपर्ने छपनीतिर सोझाए। एकचोटि बुर्लुक्क उफ्रे र खुरुखुरु छोटी कदम लिएर दगुरे। दौडको गति बढाउँदै गएर दाहिने खुट्टाले छपनीमा बलियोसँग टेकी उफ्रेर ढुङ्गो फ्याँके। निसीको मालको निशानी स्वरूप गाडिएको हरियो स्याउलाको टुप्पो छोएर ढुङ्गो करिब एक हात पर खस्यो। निसीको मालसँग हार्ने पक्षहरू खुसीले उफ्रन थाले। हो, बल्ल आयो असली माल, यसले पो निसेलको जोरी पुर्याउन भो भनेर चिच्याउन सुसेल्न थाले। कसैले त भद्रीलाई काँधमा बोकेर उफार्न थाले। एउटा बलियो मान्छेले उनलाई जुरुक्कै काँधमा बोकेर खेल मैदानभर घुमायो। काँधबाट तल झरेर भद्रीले पुनः ढुङ्गो उठाए, दोहोर्याएर फ्याँके। निसीको माललाई दुई हातले पछि पारे। त्यसपछि निसीको माल भनेर चिनिएको डिल्ली भुजेलको ढुङ्गो फ्याँक्न थाल्यो। तीन चार पटकको कोसिसपछि बल्ल भद्रीलाई भेटायो। पाँचौं पटकमा भद्रीले पछि पार्यो। फेरि भद्रीले फ्याँके, फेरि डिल्लीले फ्याँक्यो। दुवैजनाले पचासौं पटक ढुङ्गो फ्याँके तर हारजित हुनै सकेन। दुवैजना थाकेर हत्तु परे। अघि जाँदा पनि बराबर, शक्ति कम हुन थालेपछि लत्रिँदा पनि बराबर। दुवैजना अब नहान्ने भनेर बसे। दुवैजनालाई सगोलमा विजेता घोषणा गरियो। डोरो गुथाइयो। काँधमा बोकेर मेलाभर घुमाइयो। अबिर जात्रा गरियो। अन्तमा छेलो खेलमा बराबर भएका हुनाले मित लगाउनुपर्ने प्रस्ताव गरियो। धुमधामसँग पगडी साटेर, बाहा जोडेर, खानपिन गरेर मित लगाइयो। मेलाको छेलोले जिन्दगीमा अघि कहिल्यै भेटघाट र चिनजानी नभएका दुईजनालाई नातामा बाँधिदियो। आफ्नो गन्तव्य र उद्देश्य बिर्सेर मेला चलिन्ज्याल जुम्लीहरू जात्राको रमाइलोमा रमाए। जुम्ला दरबारले कमल जैसीलाई विशेष जिम्मेवारीमा खटाएको थियो। भद्रीबम गर्वले जेठो भएको हुनाले पर्वतको राजगद्दीमा दाबी प्रस्तुत गर्ने र वरपर समेत सहयोग जुटाउने कोसिस गर्ने। त्यसका लागि निसी, अर्नाकोट, गलकोट र ताकमका भई भलाद्मी पुराना राजखलक थापाहरूसँग सम्बन्ध विस्तार गर्ने जिम्मेवारी दिइएको थियो। दैवले जुटाएको अजिङ्गरको आहारा जस्तो बनेर डिल्ली भुजेल आइपुग्ने संयोगलाई कमल जैसीले शुभ लक्षण ठानेर उत्साहित बने। मेला सकिएपछि बिदा हुने बेलामा डिल्लीसँग कमल जैसीले एकान्त वार्ता गरे। आफ्नो आगमनको भित्री उद्देश्यको जानकारी गराए। संयोगले आफूसँग मितेरी साइनोमा गाँसिन आइपुगेको मान्छे पर्वतको सम्भावित राजा रहेछन् भन्ने कुराले डिल्लीको खुसीको ठेगाना रहेन। कमल जैसीको योजनामा भुजेलको निकै रुचि देखायो। उसले ताकमका थापा र पुलाका बानियाहरू पर्वत दरबारसँग असन्तुष्ट रहेको जानकारी जैसीलाई दियो।
ती दुई वंशका मुखियाहरूसँग छलफल गरेर पर्वत दरबारमाथि दबाव बढाउन सकिने अनुमान गरियो। त्यसका लागि योजना बनाउने सल्लाह भयो। भद्रीलाई पर्वत दरबारमा बुझाएर फर्कदा ताकममा भेट हुने, कुनै किसिमले बानियाको प्रभावशाली व्यक्तिलाई मनाएर वा झुक्क्याएर भए पनि ताकमसम्म लिआउने अनि भावी योजनाको बारेमा विचार विमर्श गर्ने सल्लाह गरेर बिदाबारी भए। भद्री बमको टोली पर्वततिर लाग्यो, डिल्ली भुजेल निसीतिर लागे।